सरकारले सुकुम्बासीहरूलाई भोग चलन गर्दै आएको सरकारी जग्गा चाहिँ सरकारी मूल्यमा बिक्री गर्नु पर्यो भन्ने आशयसम्म पुगेछन् हर्क साम्पाङ। हिजोको दिनमा सुकुम्बासी हटाउनै हुँदैन, गरिब दुखीलाई मार्नै हुँदैन, अव्यवस्थित बस्ती बस्न दिनुपर्छ, खोला किनारमा बस्न दिनुपर्छ, त्यहाँबाट उठाउन पाइँदैन भनेका ती विरोध गरेका व्यक्ति आज सरकारी रेटमा चाहिँ सरकारी जग्गा ती सुकुम्बासीलाई बेच्नुपर्छ भन्नेसम्म पुगेछन्। अनि ती सरकारी जग्गा चाहिँ खोला किनारका जग्गाहरू सुकुम्बासीलाई बेच्नुपर्छ भन्दै गर्दाखेरि हर्क साम्पाङले सरकारी रेटमा होस् चाहे अथवा अन्य कुनै रेटमा होस् बेच्नुपर्छ भन्दै गर्दाखेरि त्यो अव्यवस्थित बस्ती हो, गैर कानुनी हो भन्ने कुरा बुझेनन् कि बुझेर पनि कहीँ कतै आफन्तका अथवा उनका जग्गा जमिन पर्या भएर, उनका घर पर्या भएर चाहिँ त्यतिसम्म शब्दहरू प्रयोग गरे हुन् कि होइन भनेदेखि सरकारी जग्गाहरू, खोला किनारका जग्गाहरू भनेको कुनै बेच्नका लागि सरकारलाई पैसाको कमी भएर बेच्नका लागि राखिएको जग्गा होइन। त्यहाँ केही सरकारले केही संरचनाहरू बनाउँछ, त्यो भनेको खोला किनारका जग्गा जमिन भनेका ती सरकारका पनि होइनन्, ती खोला किनारका जमिन हुन्। किनभने भोलिका दिनमा बाढी आउँदाखेरि बाढीले खोलाले चाहिँ बग्नुपर्ने ठाउँ हो त्यो। भोलिका दिनमा त्यो सरकारले पैसाको लागि केही रुपियाँको लागि चाहिँ लालचमा चाहिँ भोलि त्यो जग्गा जमिन चाहिँ खोला किनारका जग्गा जमिन सुकुम्बासीलाई नै दियो भने, बेच्यो भनेदेखि पनि भोलिका दिनमा भइपरि आउने समस्या जुन बाढीले धनजनको क्षति गर्छ, अनि ती खोला किनारमा बसेका भोलि जग्गै किनेर बस्दा पनि ती जग्गा किनेर बसेका व्यक्तिहरू जब घरविहीन हुन्छन् त्यसपछिको दोष भनेको फेरि सरकारलाई नै आउने कुरा हो। किनभने खोला किनार भनेको, खोला किनारका जग्गा जमिन भनेको त्यो खोलाको हो, न सरकारको हो न जनताको हो। किनभने भोलिका दिनमा बाढी आउँदाखेरि उर्लिएर बग्नुपर्ने ठाउँ हो त्यो। भोलि सरकारले साँच्चीकै हर्क साम्पाङले भनेकै मानेर हर्क साम्पाङकै बुद्धिमा लागेर चाहिँ ती जग्गाहरू बेच्नतिर लागेर बेच्ने नै हो भने पनि सरकारलाई केही रुपियाँ आउला, आर्थिक सहयोग होला, तर भोलिका दिनमा भइपरि आउने समस्याहरूलाई पनि त्यही सरकारले नै बेहोर्नुपर्छ भन्ने कुरा पनि जानकारी रहोस्। र कुरा रह्यो जग्गा खरिद बिक्रीका कुरा। जब काठमाडौँ जस्तो ठाउँमा सरकारी रेटमा ती सुकुम्बासीले जग्गा खरिद गर्न सक्छन्, सरकारसँग खरिद गर्न सक्छन् भनेदेखि ती सुकुम्बासीहरू क्यापेबल रहेछन्, एबल रहेछन् र क्यापेबल रहेछन् भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यो काठमाडौँको खोला किनारमा सरकारी रेटमा किन्ने पैसाले अलिकति काठमाडौँ छोडेर अलिकति 2-4 किलोमिटर पर जाने हो भनेदेखि त्यहाँनिर एउटा नम्बरी जग्गा आउँछ। नम्बरी जग्गा नै व्यक्तिगत नाममा, उसैको नाममा, ती सुकुम्बासीकै नाममा किन्न मिल्ने जग्गा आउँछ। त्यसैले त्योतिर किन नसोच्ने? यदि सक्षम छन् सरकारी रेटमा चाहिँ ती खोला किनारका जग्गा किन्न सक्षम छन् सुकुम्बासी भने अलिकति काठमाडौँबाट अलिकति पर गएर किन नसोच्ने? होइन भनेदेखि सरकार।